mytrip2nepal.com. Book your flight tickets online.
Brought to you by
YY Gyanjyoti Pustakalaya, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा। म सुषमा। मानव जीवनको आदिम कालदेखि आजको अवस्थासम्म आइपुग्दा विकास वा प्रगतिका चरणहरू नारी पुरुषको समान उत्तरदायित्वका कारणले गर्दा नै सम्भव भएको हो। विगतका समयहरूमा चाहे मानव समाजले मातृसत्ताको कुरा होस् या पितृसत्ताको नै किन नहोस्, जुनसुकै आरोह अवरोह भए पनि एक आपसको सम्बन्धले आजको मानव समाजले यति विघ्न फड्को मारेको हो। हरेक कालखण्डमा महिलाहरूले हरेक सामाजिक परिवर्तनका लागि आफ्नो भूमिका बेखुबी निर्वाह गरेका थुप्रै उदाहरण छ। चाहे पूर्वीय संस्कृतिबाट होस् या चाहे पश्चिमा संस्कृतिबाट होस्, नारीले समय समयमा खेलेका अनुकरणीय भूमिकाले नै आजको विश्वले यहाँसम्मको गति लिन सकेको हो। आजको कार्यक्रम आधा आकाशमा हामी व्यावसायिक क्षेत्र अवलम्बन गरी आफ्नो लागि मात्र नभई अरूका लागि पनि जीवन जिउने आधार तय गर्न सफल उद्यमीको सफलताको कथालाई समेट्नेछौं। सानो घरेलु उद्योग अन्तर्गत परम्परागत संस्कृतिसँग जोडिएको ढाकाको कपडाहरू मार्फत चर्चामा आएको नाम कल्पना योङहाङ लिम्बू। अहिले कल्पनाको गोकर्ण स्थित the highland art नामक साना घरेलु उद्योग सञ्चालन भइरहेको छ। अहिले ढाका कपडा बुनाई उद्योगको विस्तार भएको छ। यसले मुलुकभित्रै रोजगारीको वातावरण मात्रै सृजना गरेको छैन, मुलुकलाई आर्थिक रूपमा सम्पन्न बनाउन समेत मदत पुर्याएको छ। पछिल्लो दिनमा ढाका कपडा उद्योग खोलेर व्यवसायलाई अगाडि बढाउने उद्यमी मध्ये एक हुन् कल्पना योङहाङ लिम्बू। पाँचथरको थर्पुमा सुबान सिंह र जसरानी योङहाङको सन्तानको रूपमा जन्मिएकी कल्पनाको बाल्यकाल आफ्नो गाउँठाउँमा नै बित्यो। बुबा शिक्षक थिए। आफ्नै बुवाले खोलेको ऐसिलो स्कूल भएका कारण उनले त्यहाँ गएर पढ्ने मौका भने पाउँथिन्।
मेरा बुवा शिक्षक हुनुहुन्थ्यो। मेरा बुवा दोस्रो विश्वयुद्धमा पनि पर्नुभएको। त्यसले गर्दाखेरि उहाँ दोस्रो विश्वयुद्ध पछाडि चाहिँ नेपाल आउनु भएपछि स्कुल खोल्नुभयो। अनि मेरा शिक्षा चाहिँ त्यही स्कुल ऐसेली स्कुलमा मैले प्रारम्भिक शिक्षा त्यहीँ हासिल गरेँ।
कल्पनाको विवाह 13 वर्षकै उमेरमा भयो। 22 वर्षको उमेरसम्ममा उनी दुई सन्तानकी आमा बनिसकेकी थिइन्। तर लाउरे परिवारमा राम्रैसँग उनको माघी विवाह भए पनि त्यसपश्चात उनको संघर्षमय जीवन सुरु भयो। आफ्नो मात्र नभई दुई सन्तानको लालन पालन र शिक्षा दीक्षा सबैको जिम्मेवारी उनले एक्लै सम्हाल्नु पर्ने अभिभारा आइपर्यो।
13 वर्षको उमेरमा अब त्यस्तो बेको अर्थ के हो भन्ने कुरो चाहिँ अब थाहा पनि नभएको हुनाले 13 वर्षमा मेरा मग्नी बिहा हो। त्यहाँबाट म ताप्लेजुङमा अब लाउरे फ्यामिलीमै मेरा बिहे भयो राम्रै। तर के भयो भने हुनु त अब राम्रै थियो, तर अलिकति श्रीमानले चाहिँ घर व्यवहारमा त्यस्तो सहयोग नगर्ने खालको हुनुहुन्थ्यो। 13 वर्षमा बिहे भएर 15 वर्षमा छोरा जन्म्यो, 22 वर्षमा छोरी जन्म्यो। बाल्यकालमा त आमा बाबुसँग बसेँ, राम्रै भयो, दुःख सुख अब राम्रै थियो, पढ्न पनि पाइयो। अनि बिहे भएपछि जब 14 वर्षको उमेरदेखि चाहिँ मेरा दुःखको दिनहरू सुरु भयो। छोरा जन्मियो, छोरी जन्मियो। अब म ताप्लेजुङमै बसेर अब दिनदिनै नानीहरू पढ्दै हुर्किँदै जाने भएकोले गर्दाखेरि अब पढ्नु पर्यो, उनीहरूलाई राम्रो शिक्षा दीक्षा दिनुपर्ने भएकोले त्यो अलिक विकट ठाउँ भयो ताप्लेजुङ। त्यसले गर्दा म मोरङमा आएर बस्नु पर्यो। म बसेँ। मोरङमा आएर बसेर पनि त अब त्यसै अब बच्चाहरूलाई पढाउने भयो, समाजसेवामा कुद्नुपर्ने, हरेकले गर्दा आफ्नो आय आर्जन त चाहियो। श्रीमानको मैले सहयोग पाइनँ, घर परिवारबाट पनि त्यस्तो सहयोग पाइनँ। त्यसले गर्दाखेरि मैले चाहिँ व्यापार व्यवसाय नै सुरु गरेँ। छोरा पढाउनु पर्ने, छोरी पढाउनु पर्ने, केही व्यवसाय गर्नलाई मैले मेरा छोरीको नाम आस्था लिम्बू, आस्थाको नाममा एउटा गल्ला स्टोर खोलेँ रङ्गेली भन्ने ठाउँमा। त्यहाँबाट मैले बिजनेस सुरु गरेँ। मैले मोरङ छोड्नुको कारण चाहिँ के भयो भने मेरो नानीहरू यता होस्टल राखेँ। होस्टल राखेर म व्यापार व्यवसाय गरेर मैले यतानिर फीहरू सबै बुझाउँथेँ अर्थेँ, तर टाढो भयो।
अब मैले वर्ष दिनमा भेट्न पनि आउनु नसक्ने, एक साल त मैले तपाईँको दसैँमा पनि लानु सकिनँ, फी तिर्नु नसकेर, त्यो एउटा नि तितो एउटा मेरो उस छ। अनि त्यसले गर्दाखेरि हुँदैन रहेछ। अब मैले छोराछोरी अब उता पनि लानु नसकिने भयो, उनीहरू फेरि यता बस्ने भयो। अब उता त्यो खालको स्कुल पनि नभएको हुनाले मैले चाहिँ उताको जे भएको मेरो जेठोहरू बेचबिखन गरेर म काठमाडौँ आएँ। काठमाडौँ आएको पनि 2050 सालतिर म आएको यहाँ काठमाडौँमा। काठमाडौँ आएपछि पनि मैले सङ्घर्षहरू गरेँ, किनभने मेरो छोरा एउटा छोरी एउटा पढाउनु मेरो आफ्नै अभिभार आइलागेको थियो। त्यसले गर्दाखेरि मैले यहाँ आएर पनि खासाको व्यापारहरू गरेँ। त्यस पछाडि आएर फर्निचर खोलेँ, मिलन फर्निचर उद्योग भनेर खोलेँ। त्यो पनि अब 2-4 वर्ष चलाएँ। त्यसबाट पाकिस्तानबाट लेदरको ज्याकेटहरू ल्याएर पनि मैले बिजनेस गरेँ। त्यहाँबाट त्यस पछाडि फेरि कोल्ड स्टोर एउटा खोलेँ, ती इत्यादि गरेँ। गर्दै जाँदाखेरि अब कतिमा कोहीमा सफल भएँ, कोहीमा भइनँ। त्यतिकैमा मेरा नानीहरूले पनि अलिकति पढाइ चाहिँ अब सिद्ध्याएर उच्च शिक्षातिर लागे।
खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैं कल्पना यङहाङले परिवारको सपोर्ट बिना समाजमा सांस्कृतिक उत्थान तथा व्यवसायमा सफलता हात पारेकी छिन्। 2062 सालमा घरेलु उद्योगमा दर्ता गरी उनले व्यवसाय शुरू गरेकी थिइन्। व्यवसाय शुरू गर्दा कल्पनाले 15,000 रूपियाँ अरूबाट ऋण लिएर एउटा तानबाट शुरू गरेकी हुन्।
The highland art भन्ने एउटा साना घरेलु उद्योग बाट चाहिँ दर्ता गरेर मैले यो उद्योग चाहिँ सुरु गरेको 7 वर्ष भयो। 7 वर्ष अगाडि सुरु गरेँ। सुरुका दिनहरूमा यसमा पनि धेरै चुनौतीहरू भए, दुःख भए। त्यतिखेरको द्वन्द्वकालमा उद्योगहरू विस्थापित भइरहेको अवस्थामा मैले एउटा सानो उद्योग दर्ता गरेर चलाउँदाखेरि हरेक कुराको कष्टहरू आइलाग्यो मलाई। त्यसको मार्केटहरू थिएन, यसको धागोहरू पाइँदैन थियो, धागो कहाँ पाउँछ, मार्केट कसरी लिने भन्ने बारेमा मलाई एकदमै भयो समस्या। एक त त्यो भयो, अर्को मलाई मेरो आर्थिक अवस्था अलिकति अब कमजोर भएकोले गर्दा मैले ऋणहरू खोज्नुपर्ने हुन्थ्यो। त्यसले गर्दा मैले एउटा सहकारी संस्थाबाट 15,000 ऋण सुरु काटेर मैले सुरु गरेँ यो व्यवसाय चाहिँ। यो व्यवसाय त्यसरी सुरु गर्दाखेरि मलाई धेरै कष्टहरू आइलाग्यो। 2 वर्षसम्म म अन्यलमा पनि परेँ, तर म खुट्टाले धाएर भक्तपुर, ललितपुर, काठमाडौँ सबैतिर गएर मैले यो धागो कति नम्बरकोले साडी बन्छ, कति नम्बरले तपाईँको लुगाहरू बनिन्छ, कति नम्बरले टोपीहरू बनिन्छ, त्यो सबै मैले रिसर्च पनि गरेँ। 3 वर्षसम्म त्यसो गरेँ अनि त्यस पछाडि चाहिँ राम्रै भयो।
व्यवसाय शुरू गर्दा ताका कल्पनाले भोग तिर्खान पनि दिनरात दुःख गरेकी छिन्। व्यवसाय शुरू गर्नुभन्दा अगाडि धेरै अप्ठ्यारा परिस्थितिको सामना गर्दै कल्पनाले 3 वर्षसम्म आफैले खटेर लागेपछि मात्र व्यवसाय फस्टाउँदै आउन सकियो। त्यसक्रममा उनले कम्ती हन्डर खानु परेन।
अब बनाएर लग्यो, कसैले नकिनिदिने, नहेरिदिने, त्यसले कति ठाउँबाट फर्काएर ल्याउने अवस्था पनि भयो। मैले मार्केटमा चाहिँ कसरी अब जानु पर्यो भनेर एउटा सोचेँ। मैले दिनरात सोध्थेँ, यसलाई कल्पना गर्थेँ कसरी लाने के गर्ने गर्दाखेरि मैले अनार्थालय असहाय चाहिँ म आजीवन सदस्य थिएँ 2-4 ठाउँ। त्यहाँनिर गएर मैले अब उहाँहरूसँग कुरोकानी राखेँ र अनि उहाँहरू मार्केटमा बसिदिनुहोस्, म एक्लैले नहुने रहेछ, एउटा समुदाय के अरे एउटा संस्थागत जाउँ भनेर उहाँहरूलाई भनेपछि उहाँहरूलाई मैले केही पर्सेन्ट छुट्याइदिएर उहाँहरूले पनि सहयोग गर्नुभएको छ सङ्घ संस्थाले। अनि त्यस पछाडि चाहिँ मलाई अलिकति सजिलो भयो। त्यस पछाडि त धेरै ठाउँ अब म आफै चाहिँ धेरै कुदेँ, आफै लगाएर हुन्छ, बोलेर हुन्छ, यसको आर्टिकल लेखेर हुन्छ, यसलाई चाहिँ मैले कसरी अगाडि बढाउनु पर्छ भनेर लागेर मैले अहिलेसम्म यसरी चाहिँ ल्याएको छु। बुढेसकालले बुन्ने बुट्टा छुट्टै छ, यङले बुन्ने बुट्टा छुट्टै छ। यसमा रिसर्चमा पनि लागेँ र अलिक कलर म्याचिङमा पनि ध्यान दिएर अहिले चाहिँ एकदमै राम्रो छ। कलर म्याचिङ पनि मैले चाहिँ अब मेरो साथी एकजना इक्सा लिम्बू हुनुहुन्थ्यो युएसएमा, उहाँले पठाइदिनु भएको छ। हाइडी भन्ने एकजना साथी आउनु भएको थियो अमेरिकाबाट, उहाँले 1 महिना बसेर मलाई कलर म्याचिङ चाहिँ के भन्छ अब तालिम दिएर जानुभएको छ। कुन राष्ट्रको कुन व्यक्तिहरूले कस्तो कलर लाउँछ, जस्तै हाम्रो नेपालमा पनि हिमालमा कस्तो, पहाडमा कस्तो, तराईमा कस्तो, सहरमा कस्तो, गाउँमा कस्तो, विशेष जातिहरूले कस्तो कस्तो लाउने भन्ने चाहिँ विशेष छुट्याउनु पर्दो रहेछ। त्यसमा चाहिँ मलाई त्यो जुन हाइडी म्यामले मलाई सिकाउनु भयो त्यसले धेरै सहयोग पुग्यो। यतिको यो जस्तै यो ढाका उद्योग यो व्यवसायलाई ल्याउनलाई त्यसले पनि मलाई सहयोग गर्यो।
सुरुमा एउटा तानबाट उनले काम अगाडि बढाइन्। एकल, बेचिएका र अन्य दुखित र पीड़ित महिलालाई काम दिएर उनले आफ्ना लागि मात्र नभई अरूका लागि पनि रोजगारीको सृजना गरिदिएकी छिन्। व्यवसाय फस्टाउँदै गएपछि बिस्तारै तानहरू थप्दै लगेकी हुन् उनले। अहिले कल्पनाले करिब 500 भन्दा बढ़ीलाई तालिम समेत दिइसकेकी छिन्। तालिम प्राप्त बनाएर पनि सरकारले जनशक्तिहरूलाई त्यत्तिकै छाडिदिने गरेको प्रति कल्पना दुखी छिन्। सरकारी सिप सिकेकाहरूलाई पनि उनले रोजगारी दिएकी छिन्। 30-32 जना भन्दा बढ़ी परिवार र तिनका बच्चाहरूको भोलिको भविष्यलाई जोड्न पाएकोमा कल्पना योङहाङ खुशी छिन्।
आमा बुवाले पनि अलिक समाजसेवै गर्नुहुन्थ्यो, समाजसेवा गर्नुपर्छ, जस्तै गरिब दुखीलाई टुरा टेङ्ग्रालाई हामीले कतिसम्म सहयोग गर्नु सकिन्छ त्यो गर्नुपर्छ भन्ने चाहिँ मैले शिक्षा मेरो घरबाटै माइती घरबाटै पाएको हो। तालिम पनि दिएको छु। तालिम दिएकोमा मैले अहिले 400-500 जना जस्तो दिइसकेको छु। तालिम भनेको मैले कस्तो महिलाहरूलाई दिएको छु भने महिलाहरू चाहिँ एकल महिला, बेचिएर फर्केका चेलीहरूलाई, श्रीमानले छोडिएका, विशेष गरेर उहाँहरूलाई प्राथमिकता दिएको छु। तर आम महिलाहरूले पनि लिनुपर्छ, आम महिलाहरूले पनि आफ्नो आय आर्जन आफै गर्नुपर्छ भन्ने मानसिकता चाहिँ मेरो पहिल्यैदेखि पनि हो होइन। यसमा म अलिक सचेत पनि, म आफै पढेकोले गर्दा अलिक सचेत पनि भएकोले गर्दाखेरि मैले त्यसरी ट्रेनिङ दिएको छु। तालिम मात्रै दिएर मैले छोडेको छुइनँ, उहाँहरूलाई रोजगारको व्यवस्था पनि गरिदिएको छु। अब जो जो यहाँ तालिम गर्नुहुन्छ त्यो चाहिँ अब जसले यहाँनिर जस्तै यहीँ काम गर्छु म यहीँ गर्छु भन्नेलाई मैले दिएको छु, नभए आफ्नै व्यवसाय गरेर बस्छु भन्नेले गर्नु पनि भएको छ। त्यसरी मैले गरेको छु। तर मलाई कुनै निकायबाट कहीँबाट मलाई सहयोग आएको होइन। एउटा साडी बेचेँ भने मैले त्यसको 15%, 10%, 7% उहाँहरूको निम्ति म छुट्याउँछु। मैले त्यस्तै गरेर अब टुरी बच्चीहरूलाई गरेको छु, टुरी बच्चीहरूलाई पढाइदिएको छु। अब एउटा बहिनी चाहिँ अब श्रीमान बितेको सुरुमा, अनि सानो बच्चा ल्याएको, बच्चा पनि अलिक अपाङ्ग, त्यो बच्चालाई मैले सानैदेखि पढाइदिएको। यही पालै उसले 86% पोइन्ट 12 पोइन्ट ल्याएर उसले एसएलसी पास गरेको छ होइन। त्यसरी मैले धेरैजनालाई मैले पढाइ पनि दिएको छु र विशेष गरेर त्यस्तो महिलाहरूलाई प्राथमिकता दिएर मैले ट्रेनिङ र उहाँहरूलाई रोजगारी दिएको छु।
The highland आर्टबाट निर्मित खाडीका दौरा सुरुवाल, साडी चोलो, कोट, पर्स, टाई, पछ्यौरी लगायतका विभिन्न किसिमका पोसाकहरू विश्वका विभिन्न देशहरूमा निर्यात हुने गरेका छन्। नेपालको आफ्नो कला र उत्पादनलाई उनले विश्व बजारमा पुर्याउन सफल भएकी छिन्। America, Japan, Australia, Germany, Canada र पश्चिमी युरोपका मुलुकमा बिक्री हुने गर्दछन्।
क्वान्टिटीमा भन्दा क्वालिटीमा ध्यान दिएको छु। यहाँ चाहिँ खाडीको दौरा सुरुवाल, ढाकाको साडी, ढाकाको सल, चौबन्दी चोलो, टाई, टोपी, सोफाको खोल, पर्दादेखि लिएर यी इत्यादि म जति पनि आइटमहरू हुन्छ हामीलाई चाहिने लेडिज जेन्ट्स, जस्तै महिलाले लाउने वस्त्र भयो, पुरुषले लाउने, म त्यो तयारी गर्छु। यो सुरु गर्दा चाहिँ मैले नेपाललाई नै टार्गेट गरेर आफ्नै राष्ट्रलाई नै हो होइन। तर अब जान्छ अहिले धेरै राष्ट्र जान्छ, अमेरिका, अस्ट्रेलिया जान्छ, Hong Kong, UK, Brunei, Singapore, India, Australia, क्यानाडासम्म मैले पठाउन सफल भएको छु। थोर बहुत अब गिफ्टको रूपमा जान्छ, अनि कहिले चाहिँ यो हाम्रै अब कम्पनीले पनि निर्यात गर्छ, त्यतिको क्षमताको यो कम्पनी पनि भएको छ। त्यसैले गर्दा अहिले ठिकै छ, राम्रै छ, मार्केट पनि राम्रो छ।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। पाँचथरको दुर्गम गाउँबाट राजधानी आएर ढाका कपडाको उद्योग खोल्नु कम चुनौतीको कुरा थिएन, तर त आँट म पुर्याउँछु भने जस्तै मनभित्र रहेको ढाका कपडा उद्योग खोल्ने कल्पनाको सपना पूर्ण रूपमा साकार भएको छ। गोकर्ण गाविस वडा नम्बर 6 मा उनले the highland art नामक उद्योग खोलेर व्यावसायिक रूपमा ढाका कपडा उत्पादन गरिरहेकी छिन्। उनलाई आफ्नो समुदायको सांस्कृतिक पहिरन भएकोले पनि संस्कृति जोगाउनको लागि यस व्यवसायप्रति आकर्षित भएकी हुन्। उनले फाइदा भन्दा पनि सांस्कृतिक सिपहरूलाई कसरी जोगाउने भन्ने कुरालाई जोड़ दिन खोजेकी छिन्।
लिम्बूहरूको यो परम्परागत एउटा व्यवसाय पनि हो। परम्परागत हाम्रो एउटा इष्टदेवी देवता युमा भन्छौँ हामी, उहाँले बुनेर बुन्दै गरेहरू सिकाउँदै गरेको ठाउँहरू अहिले पनि हामीले पाँचथर, तेह्रथुम, धनकुटातिर गएर हेर्न सक्छौँ, उहाँले बसेर बुन्नुभएको होइन। अनि त्यसले गर्दा त्यो पनि छाप थियो मलाई। अब यसलाई चाहिँ कसरी हो परम्परागत व्यवसायलाई अलिकति कसरी यो नयाँ युगमा चाहिँ ल्याउन सकिन्छ भनेर पनि लागेर म लागेँ। अनि अलिकति यसलाई चाहिँ तपाईँको ढाकाको बुट्टाहरू पनि अलिक काल्पनिक बुट्टाहरू पनि छ। त्यतिखेरको चाहिँ तपाईँको प्रारम्भिक शिक्षा जस्तै अब केटी माग्नु आयो नि, अब जस्तै केटी माग्नु आयो, तर त्यो अहिलेको अवस्थामा चाहिँ त्यो महिलाले कति पढाएको छ, त्यो नानीले कति पढाएको छ, के गर्छ, जागिर के खान्छ भन्ने हुन्छ भने त्यतिखेर त्यो घरको छोरीले तान बुन्नु जाने छ कि छैन, त्यो घरको छोरीको चाहिँ अब तपाईँको तान बुन्नु जाने छैन, सिपहरू के के छ भनेर त्यसरी भनिन्थ्यो। अनि त्यसले गर्दा जुन छोरीहरूले चाहिँ त्यहाँनिर अब जस्तो सिपमा यस्तो तानहरू हामी चाहिँ थाक थाकमा भन्छौँ, यो चाहिँ भयो भने यो चाहिँ घरको एकदम गरी खाने हिम्मती छोरी रहेछ भनेर चाहिँ त्यो एक प्रकारको अब उसको चाहिँ अब राम्रै परिवारसँग व्यवहारिक सम्बन्ध हुन्थ्यो।
विगतमा उनले जुन दुःख र पीड़ा भोगिन् त्यसैबाट उनलाई जीवनमा अघि बढ्ने हौसला र प्रेरणा मिल्यो। त्यो संघर्ष र दुःखहरूलाई उनले आफ्नो साथी मानेकी छिन्। अहिले त्यही दुःखले सफलताको स्वाद चखाएको छ। आफ्नो व्यवसायलाई अझ बृहत्तर गर्नेमा उनले जोड दिइरहेकी छिन्।
मैले सही काम गर्दैछु, म कसैको अगाडि झुक्ने काम गरेको छुइनँ। मलाई त्यो एकदमै आत्मा साथ दृढका साथ म अगाडि बढेँ होइन, त्यसलाई पनि मैले चिर्दै चाहिँ आएँ। त्यो दुःखलाई चाहिँ मेरो साथी सम्झेँ, मैले साथी सम्झेँ र त्यो दुःखहरू चाहिँ मैले साथीको रूपमा लिएर गएर मैले त्यो कहिले पनि अब खिन्न, मेरो हीन भावना, मलाई यसले पो यसो भन्ला, मैले उसलाई पो त्यसो भन्ला, मैले नभनिकन मैले साँच्चीकै मैले समाज र राष्ट्रको काम र आफ्नो उन्नतिको काम पनि गर्नुपर्छ भनेर म लागेँ। हाम्रो लडाइँ त पुरुषसँग होइन, हाम्रो लडाइँ भनेको हाम्रो नयाँ विकासको लागि हो, उन्नतिको लागि हो, हाम्रो राष्ट्रको लागि हो, समाजको लागि हो, भावी सन्तानको लागि हो भनेर त्यसरी चाहिँ लाग्नु पर्यो। अब अहिले महिला र पुरुषको कुरा छ, पुरुषको विरुद्ध होइन, हामीले चाहिँ अब जस्तै नयाँ संस्कार, नयाँ संस्कृति, नयाँ देशको विकासको लागि चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको मनस्थिति लिएर महिलाहरू अगाडि बढ्दाखेरि अवश्य पनि सफल होइन्छ।
कल्पनाले व्यवसाय गर्दाको अनुभव र चुनौतीका विषयमा विभिन्न लेखहरू लेखेकी छिन्। साथै ती लेखहरू प्रकाशित पनि भइसकेका छन्। कृषि प्रधान देश नेपालमा कृषिमा प्रशस्तै सम्भाव्यता भएको राम्ररी बुझेकी कल्पनाले पछिल्लो समय कृषितर्फ पनि आफूलाई केन्द्रित गरेकी छिन्। देशमा उपलब्ध स्रोत साधनको सही पहिचान र उपयोग गर्न सकिए विदेश पलायन हुनु आवश्यक नभएको उनी ठान्छिन्। देशभित्रै आर्थिक रूपमा सशक्त हुन थुप्रै सम्भावना छ, तर त्यसको महत्व बुझ्नु आवश्यक छ।
अनि त्यहाँबाट अब अहिले हाम्रो चाहिँ कृषि प्रधान देश भनेर धेरै आदर्शहरू छाँटिन्छ, त्यसमा पनि मैले चाहिँ के रहेछ भनेर अब हो कृषि क्रान्ति गरी, कृषि पनि हामीले कृषि क्रान्ति नगरी नहुने छ हाम्रो राष्ट्रमा, मैले चाहिँ त्यो महसुस गरेको छु। कृषि फार्म दर्ता गरेर मैले चाहिँ दुईजना, एकजना दाई, एकजना मेरो दिदीको छोरा, तिनजना भएर हामीले सञ्चालन गरेका छौँ। त्यो दर्ता गरेको पनि 2 वर्ष भयो। माछा अहिले माछा र कुखुरा अनि थोरै बङ्गुर, यो चाहिँ तिनजना चाहिँ तिनवटा चाहिँ यस्तो सहकार्य गरेर अब माछाले बङ्गुरकोबाट के हुने चाहिँ उसलाई पनि चारो हुँदो रहेछ, त्यसरी चाहिँ सुरु गरेको छ। त्यो पनि राम्रो छ, एकदमै राम्रो छ। त्यसमा पनि दुई चारजनाले रोजगारी पाएछन्। यसमा चाहिँ अब यो कृषिमा चाहिँ जोडको तोड लाग्नुपर्छ भन्ने चाहिँ अब सबैलाई आह्वान गर्छु होइन। जति बस्नु भएको छ हामी दिदीबहिनीले पनि गर्न सकिन्छ, महिलाहरूले पनि गर्न सकिन्छ। के भएर त्यो महिलाहरूले काम गर्दै नहुने हो र? सुरुवात मैले गरेँ, मार्केट म सबै हेर्छु। जस्तै कृषिको पनि बजार व्यवस्थापन मैले हेरेको छु। आफ्नो जीवनलाई चाहिँ तपाईँले बिजी राख्नुहोस् होइन, बिजी राख्नुहोस्, केही व्यापार व्यवसाय गर्नुहोस्, एउटा उदाहरणीय काम गर्नुहोस्। त्यसले गर्दाखेरि अब समाजमा, राष्ट्रमा र सबैलाई प्रेरणादायी काम होस्। जति सकिन्छ आफ्नो क्षमताले, योग्यताले भ्याएकोसम्म चाहिँ काम गरौँ, बसौँ। एक्लोपन कहिले महसुस नगर्नुहोस्।
उनको मेहनत र संघर्षको उच्च मूल्याङ्कन स्वरूप विभिन्न सम्मान र पुरस्कारबाट पनि उनी सम्मानित भएकी छिन्। परिवारको समर्थन बिनै तय गरेको यात्रामा आफूले जतिसुकै दुःख उनले पाए पनि उनले छोराछोरीलाई उज्जवल भविष्य दिन सफल छिन्। तर आफ्नो लडाईँमा आफूलाई जन्म दिने बाबु आमाप्रति केही गर्ने चाह भने उनको अधुरै रह्यो। यसमा उनलाई निकै खिन्नता महसुस हुन्छ।
अनि काठमाडौँ पढ्दाखेरि मेरा छोरीलाई लिटल एन्जल्समा राखेको थियो, मेरा छोरालाई ज्ञानोदय राखेका थिएँ। किनभने अब मेरो फ्यामिली पनि अब सबै त्यस्तो होले मेरो छोराछोरीको हिंसा बोध हुन्छ भनेर अब उनीहरूको त्यो मनस्थिति नबिग्रोस् भनेर मैले सङ्घर्ष गरेर पनि त्यो दुईजना मेरो बच्चालाई त्यो स्कुलमा त्यो जति मेरो फ्यामिलीहरूको परिवारको जुन स्ट्यान्डर्डमा बच्चाहरू पढाएको थिएँ त्यसको लागि मैले सङ्घर्ष गरेर बच्चाहरू राखेँ। मैले दिनरात भनिनँ खटेँ, अब दुःख गरेर पढाएको मैले पढ्यो, राम्रै पढ्यो। नानीले पनि अहिले अब डिप्लोमा गरेर उसले कोरियामा गएर नेपाली कल्चर पढाउन ऊ बस्यो। नेपाली कल्चर उसले 2 वर्ष जस्तो पढाइन्। त्यहाँबाट अहिले चाहिँ अब बेबारी भयो, जे जस्तै भए नि मैले एक्लैले मेरो छोराछोरीलाई चाहिँ मेरो उनीहरूको बुवा बिना भए पनि मैले बुवाको अब त्यस्तो उनीहरूलाई महसुस भएन, दुःख नगरी भन्नाले दुःख नपाई मैले जति दुःख पाए पनि मैले मेरा छोराछोरीलाई चाहिँ दुःख नदिई मैले हुर्काएँ, पढाएँ, बढाएँ। त्यसले गर्दाखेरि म छोराछोरीबाट पनि खुसी नै छु। नानी अहिले कोरियामा आफ्नै व्यापार व्यवसाय चलाएर बसिया छ। त्यस्तै गरेर अब छोरा पनि भर्खर बाहिर गएर ऊ अहिले नेपाल आइरहेछ, उसले पनि केही गर्छु भनिरहेछ। अब यही उद्योगलाई पनि अब उनीहरूले प्राथमिकता दिएर जानुपर्छ तिमीहरूले भनेर मैले उनीहरूलाई बारम्बार भने पनि छु। अब पहिला जति दुःख पाएको थिएँ आमा बाउलाई, अब सासू पनि सानै, मेरो सानै उमेरमा सासू पनि बित्नुभयो, ससुरा त हुनुहुन्न थियो, तर आमा बाउलाई चाहिँ अलिकति सेवा गरौँ भन्ने मेरो भावना थियो। त्यो पनि अब यता सङ्घर्ष गर्दा गर्दै अलिकति अब सेवा गर्ने चाहिँ मेरो तपाईँको ठ्याक्कै अवस्था पुग्ने बेलामा बुवा आमा पनि बित्नुभयो, त्यो चाहिँ अलिकति मलाई पछुतो छ। र अरू चाहिँ अब मैले गर्नुपर्ने चाहिँ अब यही हो, मैले जति असहाय बहिनीहरू जस्तै टुहुरी बहिनीहरूलाई मैले अहिले पनि यो एउटा नानीहरू गोकर्णमा पढाइरहेको छु, 11-12 मा पढ्दैछ। अब यिनीहरूलाई चाहिँ राम्रो गर्नु पाए हुन्थ्यो र जस्तै गर्नु पाए हुन्थ्यो। र हामीले जस्तै हामी जस्तो उद्यमी, हामी जस्तो महिला, अनि हामी जस्तो सङ्घर्षशील महिलाहरूलाई चाहिँ तपाईँको यो देशमा शान्ति भइदिए हुन्थ्यो, शान्ति आइदिए हुन्थ्यो। यति राम्रो सुन्दर नेपाल पनि बिग्रिसकेको छ, बिगारिसकिया छ होइन, त्यस्तो नभए हुन्थ्यो। र यो उद्योगलाई चाहिँ मैले अलिक ठुलै कम्पनीमा परिणत गर्नु पाए हुन्थ्यो भन्ने मेरो चाहिँ एकदम भिजन र सोच छ। कतिको सफल हुन्छु हेरौँ, अब गर्दै जाउँ।
एउटी महिलाले एक्लै संघर्ष गरेर फिल्डमा उत्रेर काम गर्दा हरेक किसिमका टिक्का टिप्पणी हुने गरेको समाजसेवी तथा उद्यमी कल्पना योङहाङ लिम्बूले आफैले भोगेकी छिन्। उनको लडाई कुनै व्यक्ति विशेषसँग नभई समाज परिवर्तनका लागि हो। दर्शकवृन्द, अब हामी कार्यक्रम आधा आकाशको अन्त्यमा छौं। आज हामीले विभिन्न चुनौती र बाधाको सामना गर्दै आफ्नो नेतृत्व र भूमिकामा सदैव खरो उत्रिन संघर्षरत र सफल उद्यमी कल्पना योङहाङ लिम्बूको जीवनको विगत र वर्तमानलाई समेट्यौं। अर्को हप्ता कार्यक्रममा अर्को एक महिला व्यक्तित्वको सफलता र संघर्षको कथा लिएर आउने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।